नेपाली कांग्रेसले फागुन 21मा सम्पन्न भएको चुनावमा पाएको नतिजाको समीक्षा गरेको छ। चुनावी परिणामपछि सभापति गगन थापाको राजीनामाको बहस समेत हुन थालेपछि उनले राजीनामा दिएका थिए। तर शुक्रबार बसेको कांग्रेस केन्द्रीय कार्य समिति बैठकले अस्वीकृत गर्ने निर्णय गरेको छ। कांग्रेसका नेताहरूले बैठकमा सहभागी सबैजना थापाको राजीनामाको विपक्षमा देखिएपछि राजीनामा स्वीकृत नगरिएको बुझिएको छ। तर यो निर्णय अहिलेसम्म आधिकारिक रूपमा सार्वजनिक नगरिए पनि उनको राजीनामा स्वीकृत हुने सम्भावना छैन। आइतबार बस्ने अर्को बैठकले थापाको राजीनामाबारे आधिकारिक निर्णय गरेर अस्वीकृत गर्ने तयारी छ। गत फागुन 21 गते भएको आम चुनावमा कांग्रेसले अप्रत्याशित पराजय बेहोरेपछि थापाले उपसभापति विश्वप्रकाश शर्मालाई राजीनामा बुझाएका थिए। यता कांग्रेसका नेता तथा सहमहामन्त्री उदय शमशेर राणाले चुनावी परिणामको नतिजा एकजनाको मात्र जिम्मेवारी नभएको तर्क गरेका छन्। उनले पार्टीको जित र हार सामूहिक कार्यको नतिजा भएको हुनाले सभापति थापाले राजीनामा दिनु आवश्यक नरहेको दावी गरे।
चुनाव हार्ने बित्तिकै यो सबै मुद्दा खारिज हुन्छ र भन्ने प्रश्नहरू पनि साथीहरूले उठाएको छ। यो गम्भीर प्रश्न छ। त्यसैले त्यहाँ बोल्ने अधिकांश होइन सबै साथीले यो कुरालाई मध्यनजर गरेर राजीनामा उहाँले फिर्ता लिनुपर्छ र राजीनामा उहाँले फिर्ता नलिनु भयो भने केन्द्रीय कार्य समितिले उहाँको राजीनामालाई स्वीकृत गर्न हुँदैन भन्ने अहिले बढी धारणा आइरहेको छ।
त्यस्तै नेता अर्जुन नरसिंह केसीले यसपटकको चुनावी परिणामको अर्को कारण समय भएको बताएका छन्। उनले गगन थापाले सभापतिको पद पाएको 5 दिनभित्र टिकट वितरण र 45 दिनमा पुरै देशमा चुनावी माहौल बनाउनु पर्ने बाध्यतामा रहेका कारण पनि सोचेको जस्तो परिणाम नआएको बताए।
हाम्रो सभापति भएको हो, पाँचौँ दिनभित्र चाहिँ नि 77 जिल्लामा टिकट बाँड्नुपर्ने मारमुङ्गलीमा हुनुहुन्थ्यो। अनि त्यो बाँकी 45 दिन उहाँ देशव्यापी रूपबाट जुन खालको अभियान गर्नुभयो, सायद त्यही देशव्यापी रूपबाट पार्टीलाई सशक्त र नयाँ जागरण ल्याउने प्रक्रियामा खट्नु पर्दाखेरि आफ्नो क्षेत्र पनि हेर्न पाउनु भएन कि त्यो किसिमको स्थितिमा 50 दिनभित्र नै त्यसलाई मूल्याङ्कन गर्नु अनुचित हुन्छ।
यता शुक्रबार दिउँसोबाट सुरु भएको केन्द्रीय समिति बैठक आइतबार बिहान फेरि बस्ने भएको छ। सोही बैठकले सभापति थापाको राजीनामा आधिकारिक रूपमा अस्वीकृत गर्ने योजना बनाएको छ। चुनावी पराजयका कारण नैतिकताका आधारमा सभापति थापाले राजीनामा दिएका थिए भने आजको बैठकमा उनी उपस्थित भएनन्। साथै उपसभापति शर्माले निर्वाचनमा हारको कारण केलाउँदै समीक्षा प्रतिवेदन पनि पेश गरेका थिए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, काठमाडौँ।